गरेन। अहिले हर्क साम्पाङले यति उद्योग गर्दैछ धरानमा। अब कुरो के छ भने अब धरानमा हर्क साम्पाङ भनौँ अरू जोसुकै आओस्, हामीले छोड्यौँ भने हाम्रो धरानको स्थिति रहँदैन।
लिएको छैन हामीले। म त कसम किन ढाँट्ने र ढाँटेर केही कुरो के अरे यहाँ हुन्छ?
नढाँट्नु है, नढाँट्नु है बुवा।
नढाँट्नु होइन कि म यहाँ सुन्नु है, सूर्यसँग कसम खाएर म बोल्छु हो, खाना भात खाएका छौँ हामीले,
तपाईँ बुवा समानको हुनुहुन्छ होइन? सूर्यको कसम त पानी खाए जस्तो भन्छ नि।
होइन पानी खाए जस्तो होइन कि म जे जसो गर्नुहुन्छ कि मैले एक पैसा लिएको छैन हामीले।
अनि
त्यो तपाईँहरूले खडा गर्नुहोस्, हामीले भनिगएँ कि हर्क साम्पाङसँग एक पैसा लिएको रहेछ भने म धरान सत्रमा छोडेर इन्डिया पस्छु।
उहाँले भन्ने कुरो त्यो त्यसरी चाहिँ हामीलाई इन्डिया पसिदिन्छ कसम।
म कसम
हामी यत्रो तातो घाममा खटेर यत्रो यत्रो अब दिनरात औरत खटेर चाहिँ हामी यसरी काम गर्ने, हामीले चाहिँ के अरे ब्लेम लाउने, हामीले चाहिँ के त्यो दोष लाउने। हामी
खोइ के गरे 60 सालदेखि यता कुन नेताले गरे?
तपाईँ बुवा जस्तो हुन्छ, हेला नगर्नु है।
होइन, हेला गरेको होइन, यसै गरेर पहिला जस्तो यो पहिलाहरूका नेताले यसरी।
दाजुको नाम?
मेरो सेतुलाल तामाङ।
हजुरको?
मेरो जितबहादुर विष्ट
मेयर साहब रुँदाखेरि सँगै रुनुहुन्छ, मेयर साहब हाँस्दाखेरि सँगै हाँस्नुहुन्छ।
त्यो यसो हो नि त, त्यो मुनको धारणा। अब चैत 15 गते अब त्यो काठमाडौँमा त्यो तिनकुनेमा त्यो पत्रकारलाई त्यसो गर्यो होइन। जब मेयर रुन लागेपछि हामीलाई पनि कस्तो दुःख लाग्यो भने आँसु आयो।
यस्तो उमेरमा पनि
74 वर्ष भइसक्यो मेरो उमेर, र पनि म यो सर्वजनमा म हिँडेको हिँडेछु।
हेर्नुहोस् त अझ
धरान 17 फोक्लिङ टापु माथिल्लो टोलको म हुँ, 17को। तर यहाँ यस्तो हुन्छ क्या अब यो, किनभने हामीले सबै मिलेर हामी बसेर मिलेर हामीले यो देश बनायौँ भने देश बनाउने हाम्रो धारणा
कतिको सन्तुष्टि हुन्छ त।
होइन। यहाँ सुन्नु न, अब यही 60 सालमा आएको म 22 वर्ष भयो। 60 सालदेखि यहाँ मेयर हामीले हेरेको कुनै मेयरले केही गरेन। अहिले हर्क साम्पाङले यति उद्योग गर्दैछ धरानमा। अब कुरो के छ भने अब धरानमा हर्क साम्पाङ भनौँ अरू जोसुकै आओस्, हामीले छोड्यौँ भने हाम्रो धरानको स्थिति रहँदैन।
भनेपछि हर्क साम्पाङलाई हामीले साथ दिएनौँ भने, उहाँले धरान छोड्नुभयो भनेदेखि धरानको अवस्था नाजुक हुन्छ।
छोड्नु
नाजुक हुन्छ,
नाजुक हुन्छ, यो चाहिँ नाजुकै हुन्छ।
कसरी त बुवा?
यो कसरी
थुप्रै छन् त, राम्रो राम्रो नेताहरू छन्,
नेता मात्रै भएर भएन नि त, नेताले मात्रै गरेन नि त। नेता भन्दैछु नि त, 60 सालदेखि कतिवटा यहाँ आए मेयरहरू, कसले कतिवटा फटाइयो, कतिवटा मेयरलाई दिइयो, कति अध्यक्ष चुनियो, कति चुनियो, कसले के गर्यो?
कतिवटा नेता फटाइयो
अहिले 3 वर्षमा अहिले भनौँ हर्क साम्पाङले यहाँ गर्दैछन् यहाँको हाम्रो भनौँ। तर यी फटा जलवाल यी बुढा नेताहरूले लगेर चाहिँ के अरे रविलाई छुनेका छन्, गगन थापालाई छुनेका छन्, हरेक गरेका छन्। यो अहिले नयाँ युवक आयो भने केपी ओली पनि अब यिनीहरू सबै हामीलाई पनि हुल्छ भनेर लगेर रविलाई लगेर छुनेका छन्, हो कि नि त?
भने चाहिँ राम्रा मान्छेलाई अहिले राज्य सत्ताले दमन गरिराखेको,
दमन हो, यो चाहिँ स्योरै हो।
थुन्ने छेक्ने काम गरेछ। अब सेतुलाल दाजु, हामी ठ्याक्कै माया धराने बेसारको फ्याक्ट्री अगाडिपट्टि छौँ होइन?
नमस्ते। अब यो हजुर
यो फ्याक्ट्री त चराको गुण जत्रो रहेछ भनेर आइराखेको
होइन, त्यो उहाँलाई हजुर त्यसमा चाहिँ म के भन्न चाहन्छु भने उहाँले हिजोअस्ति पनि बोल्दै गरेको मैले सुनेको थिएँ होइन, बोल्दै गरेको यो माया धराने साबुन ए सरी माया धराने बेसार उद्घाटन गरेर चाहिँ 2-4 दिन पछिबाट चाहिँ हाम्रो माननीयज्यू हुनुहुन्छ हाम्रो के भन्नुहुन्छ हौ त्यो माननीयको नाम त फेरि बिर्सिहाल्यो, रमेश के त
माया धराने बेसार जे होस्
यहाँ धरानको माननीय हुनुहुन्थ्यो होइन। उहाँले चाहिँ भन्नुभएको थियो कि के भन्नुभएको रहेछ भन्दाखेरि हर्क साम्पाङको लोगो किन राख्नु परेको भनेर उहाँले भन्नुभएको थियो क्या। त्यो हामीले सामाजिक सञ्जाल ततायो त्यतिखेर।
अहिले पनि फेरि अब त्यतिखेर चाहिँ हामीले पनि अब अलिकति जवाबहरू पनि हामीले दिइसकेको थियो, हाम्रो उहाँलाई चाहिँ जवाबहरू पनि दिइसकेको थियो। फेरि हिजो अस्ति एउटा कुरा के आयो त भन्दाखेरि फेरि चराको गुँड जत्रो भनेर भन्नुहुन्छ क्या। हाम्रो विजय राईज्यूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु, भन्न चाहन्छु, चराको गुँडै भएछ, हर्क साम्पाङको चाहिँ अब चराको गुँड भएछ। तपाईँ अब माननीय के अरे भएर प्रदेशको अब माननीय भएपछि हाम्रो धरानको माननीय भएपछि तपाईँले पनि एउटा कुरो चाहिँ के भने अब तल के प्रदेशबाट चाहिँ बजेट छुट्याएर विराटनगरमा ठुलो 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 खोलिदिनुहोस् न, तपाईँ विरोध नगरिदिनुहोस् क्या, यसरी हाम्रो विरोध नगरिदिनुहोस् होइन। तपाईँले अब एउटा कुरा बेसार अलिकति महँगो भयो भनेर भन्यो, तपाईँले क्या त्यसो ठुलो के अरे फ्याक्ट्री खोलेर 100 रुपियाँ किलोमा अथवा 50 रुपियाँ किलोमा दिनुहोस् न, हामीले विरोध किन गर्ने? यो त्यत्रो अब 30-35 वर्ष गणतन्त्र आएको त भइसक्यो त, गणतन्त्रको त पहिला बेसार फ्याक्ट्री त यहाँ धरानबाट हामीले खोलिरहेको छौँ त। योलाई त तपाईँले कसरी हेर्नु पर्यो भने प्रोत्साहन पो दिनुपर्ने हो त, प्रदेशले त प्रोत्साहन दिनु पर्यो, अब साथ समर्पण गर्नुपर्ने हो त, विरोध गर्ने हो त। यसरी विरोध गरेर त हुँदैन क्या। के अरे माननीय मन्त्री माननीयज्यू, तपाईँ किन चाहिँ यसरी धरानमा चाहिँ खेतो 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 गरेर तपाईँ के अरे खन्नुहुन्छ? अनि एउटा त्यो पनि म भन्न चाहन्छु, तपाईँले फेरि हिजो अस्ति पनि अब त्यो अफवाह फैलाएर चाहिँ त्यो कुराहरू गरिराख्नु भएको मैले देखेँ। चराको गुड, चराको गुड, त्यो चराको गुड होइन, यो त हाम्रो त गणतन्त्रको चाहिँ एउटा
पहिलो
नमुना हो पहिलो। अहिले के हर्क साम्पाङ मेयर साहबको चाहिँ ले राम्रो अब त्यो मार्केट पायो, के अरे ऊ बेसारको मार्केट पायो भनेर तपाईँले यसरी विरोध नगरिदिनुहोस्। तपाईँलाई विरोध गरेर चाहिँ तपाईँले सुहाउँदैन पनि, तपाईँको नैतिकताले सुहाउँदैन पनि, यसरी म भन्न चाहन्छु तपाईँलाई होइन। अनि एउटा हाम्रो नेत्री हुनुहुन्छ क्या, नेत्री हुनुहुन्छ रामकुमारी झाँक्री, अनि कोमल ओली पनि हामीले अब त्यहाँ बोल्दै गरेको, मिडियामा बोल्दै गरेको हामीले पनि देखेको थियौँ होइन।
रामकुमारी झाँक्री
तपाईँहरूले अब डोर हाजिरा लियो, डोर हाजिरा लियो भने मेयर साहबसँग हिँडेको 3 वर्ष भयो, सरासर 3 वर्ष भइसक्यो, डोर हाजिरा हामीले देखेको छैन नि त। हामी अब त्यसरी अब नबोलिदिनुहोस् क्या तपाईँहरू, तपाईँ यसरी चाहिँ हाम्रो खैरो नखोजिदिनुहोस्। बरु यदि तपाईँलाई चाहिँ मैले निम्तो पनि म दिन चाहन्छु तपाईँलाई, शनिबार आउनुहोस् न, 2 घन्टा तपाईँ आएर चाहिँ श्रमदान गरेर जानुहोस्। यो के अरे तपाईँलाई चाहिँ म यो भन्न चाहन्छु, तपाईँले यसरी क्या खैरो खन्ने के अरे हाम्रो त्यो विजय राईज्यूले चाहिँ भेषमा यसरी के अरे हिलो दल्ने, एउटा खुकुरी भिर्ने भन्दा तपाईँले त्यसरी विरोध नगरिदिनुहोस् के। तपाईँले त्यसरी विरोध गर्ने अब तपाईँ सुहाउँदैन, नैतिकताले पनि सुहाउँदैन पनि तपाईँलाई होइन। तपाईँहरू यसरी अब त्यो एउटा भित्री कोठामा बसेर मोबाइलमा के अरे सामाजिक सञ्जाल हेरेर त्यसरी बस्ने भन्दा तपाईँ फिल्डमा आउनुहोस् होइन। तपाईँलाई welcome हामी गर्न चाहन्छु। हामी दिन रात नभनिकन खटेको त 3 वर्ष भइसक्यो त, डोर हाजिरा हामीले पाएको के अरे लिएको दिएको भनेर तपाईँ भन्नुहुन्छ भने प्रमाणित गरेर देखाउनुहोस् न। यदि प्रमाणित भयो भने नि म धरान छोडेर म जाइदिन्छु, इन्डियातिर जान्छु।
भनेपछि तपाईँले हाजिरा लिएको छैन श्रमदानको नाममा लिनुभयो होला, अनि नलिकन कसरी आउँछ त कुरा?
हामीसँग छैन, हामीलाई लिएको छैन त्यो। खै अब त्यो उहाँहरूले नै अफवाह फैलाएको हो कि अब हामीलाई चाहिँ ऊ लाएको हो कि त्यो
होइन, खास त्यो हावा नचली पात हल्लिँदैन भन्छ नि त।
खै हो त्यो उहाँहरूले नै अब त्यो उहाँलाई नै सोध्नुपर्छ। हामीले 3 वर्ष लिएको छैन हामीले।
लिनुभयो, थोरै लिनुभयो होला तपाईँले,
म त कसम किन ढाँट्ने र ढाँटेर केही कुरो के अरे यहाँ हुन्छ?
नढाँट्नु है दाइले,
सत्य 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 तथ्य कुरा आउनु पऱ्यो नि यहाँ। हामीले त एक पैसा तातो घाममा यसरी हामी काम गरिरहेको छौँ। हामी बिना के अरे त्यो पैसा हामीले चाहिँ अहिले आज हामीले चाहिँ यहाँ भरे पैसा पाउनु पर्छ, पैसा लिनुपर्छ भनेर हामी आएको होइन। हामी त देश बनाउनुको लागि आएको हो, आएको हो।
देशको लागि केही गरौँ भनेर आउनु। तर तपाईँहरूलाई यो रात दिन घाम पानी नसहिकन कुनै न कुनै स्वार्थ बेगर त तपाईँहरू आउनुहुन्न नि त, त्यही भएर भन्नुभयो होला तपाईँ, त्यही भएर स्वार्थ भनेको यस्तो यस्तो होला अलिकति।
हजुर हजुर, हामीले त अब खोइ होइन, हामीले त त्यस्तो छैन। मेयर हर्क साम्पाङ मेयर साहबले अहिले हामीलाई एक पैसा पनि हामीलाई थाहा छैन।
एक पैसा पनि खाएका छैनौँ हामीले,
उसो भए विष्ट बुवा तपाईँले चाहिँ लिनुभयो होला अलिकति।
लिएको छैन।
मैले लिएको छैन, आएका छौँ, खटेका छौँ, नढाँट्नु होइन कि म यहाँ सुन्नु कि सूर्यसँग कसम खाएर म बोल्छु हो, खाना भात खाएका छौँ हामीले,
नढाँट्नु है बुवा, तपाईँ बुवा समानको हुनुहुन्छ होइन? सूर्यको कसम त पानी खाए जस्तो भन्छ नि,
होइन पानी खाए जस्तो होइन कि म जे जसो गर्नुहुन्छ कि मैले एक पैसा लिएको छैन हामीले।
अनि भन्छ नि त तपाईँहरूको रसिदै छ, डोर हाजिर गरेर तपाईँहरूले त श्रमदानमा चाहिँ पैसा लिनुहुन्छ नि, खन खन गोजीमा बा अहिले अघि नै पाइसक्नु भएको छ कि?
नचाहियो, नचाहिँदो कुरो चाहिँ नबोल्नुहोस्। हामीले लिएका छैनौँ, पैसा लिएका छैनौँ, हो नस्ता खाएका छौँ, भात खाएका छौँ, यति गरेको छ, हामीले लिएको छैन।
हजुर, यहाँभन्दा अरू लिनु भएको छैन। त्यसो उसो भए किन भन्छ त तपाईँहरूलाई?
होइन तपाईँहरूले भन्लान्, कसले भन्यो के भन्यो त्यो मान्छे खडा गर्नुहोस् न,
त्यो त उहाँले भन्ने कुरो हो नि त, त्यो त उहाँले भन्ने कुरो हो।
त्यो तपाईँहरूले खडा गर्नुहोस्।
त्यो त्यसरी चाहिँ हामीलाई
हामीले भनिगएँ कि हर्क साम्पाङसँग एक पैसा लिएको रहेछ भने म धरान सत्रमा छोडेर इन्डिया पस्छु, म कसम
इन्डिया पसिदिन्छ कसम। तर त्यसरी
हो। नस्ता खाएका छौँ, भात खाएका छौँ, खाएका कुरालाई खाएको भन्छु, पैसा भन्ने हामीले एउटा लिएको छैन। त्यो मान्छे निकाल्नु र खडा गर्नुभयो भने हामी, म भनिगएँ, म हो घर छोडेर, म परिवारै छोडेर इन्डिया जान्छु।
श्रमदानदार त पैसै लिनको लागि यति धेरै मरिहत्ते गर्छन् भनेर भनिदिन्छन् हौ मान्छेले।
होइन भन्न त भनौँ, तर त्यो चाहिँ को हो मान्छे निकाल्नु न।
होइन त त्यो मान्छे भनेको नि त्यो पार्टीबाट परिचालित भएको मान्छेले त्यो भन्यो क्या, त्यो उसको मनलाई जे जे के अरे मनलाई सोध्छ त्यो भन्ने हो क्या। त्यस्तो भन्नुभन्दा तपाईँहरूले चाहिँ त्यसरी भन्ने भन्दा पनि तपाईँहरू आउनुहोस्, 2 घन्टा काम गरेर जानुहोस् न, त्यहाँ श्रमदान हो कि भ्रमदान हो भन्ने कुरो त त्यहाँबाट थाहा भइहाल्छ नि। हामी यत्रो तातो घाममा खटेर, यत्रो त अब दिनरात औरत खटेर चाहिँ हामी यसरी काम गर्ने, हामीले चाहिँ के अरे ब्लेम लाउने, हामीले चाहिँ के त्यो दोष लाउने, हामीले त्यसरी दोष लाउनु पर्दैन। तपाईँ अब प्रदेश सांसद हो कि अब जसो जो मान्छेले पनि त्यसरी हामीलाई चाहिँ आरोप नलाउनुहोस्। हामीले कसैको एक पैसा पनि खाएको पनि छैन। यदि
श्रमदानको नाममा तपाईँहरूले हाजिरा लिनुभएको छैन,
छैन छैन छैन,
लिएको छैन, देशको लागि हामी गर्छौँ।
देशको लागि मैले केही दिउँ
हजुर
केही गरौँ भनेर हामी
केही दिएर जाउँ,
हजुर, हामी आएको हो।
काटिएका हौँ।
हाम्रो मेयर साहब आउनु भएको छ, यति राम्रो मेयर साहब, उहाँलाई सघाउँ,
हजुर हजुर,
त्यति नै हो, त्यति नै हो।
त्यही मात्रै हो।
त्यही मात्रै हो, हाम्रो अरू स्वार्थ हामीलाई छैन। राम्रो मेयर अब आउनु भएको छ, अनि अब मेयर साहबलाई पनि भन्नुहुन्छ हरेक किसिमको ब्लेमहरू लगाइराख्नु भएको छ। ढुङ्गे मेयर भन्छ, अनि फेरि अब त्यो फेसबुके मेयर भन्छ, अनि त्यो घाँसे मेयर। त्यसरी तपाईँहरूले भन्ने भन्दा एउटा कुरो चाहिँ तपाईँहरू पार्टीको साथीहरू, पार्टीको अब माननीयज्यूहरू जोसुकै भए पनि यदि त्यसरी चाहिँ भन्नुभन्दा तपाईँहरू चाहिँ यसरी नै श्रमदान खोलेर चाहिँ तपाईँहरूले पनि काम गर्नुहोस् न त, हामी विकास गर्नुहोस्।
विकास गर्नुहोस्।
तपाईँले जुनै पार्टी एमालेको होस् कि माओवादीको होस् कि काङ्ग्रेसको होस् कि सबैले पार्टीले पनि यसरी चाहिँ श्रमदान गर्नुहोस् त। हामी जनतालाई तपाईँहरूलाई पनि हामी साथ दिन तयार छौँ के, तयार छौँ हामी।
हामी तयार हुन्छौँ।
अब यो त श्रमदान भनेको त यो त देश विकास हो नि। हामी त्यसो भनेर चाहिँ हामी धेरै धेरै हामी लागि परेको हो होइन। 3 वर्ष त भइसक्यो त त्यो मेयर साहबको भिजनमा। हर्क साम्पाङ भनेको मान्छे को हो भनेको मैले पनि चिनेको थिएन। उहाँको भिजनले गर्दाखेरि आकर्षित बनाएर अहिले त्यो त रात दिन हामी नभनिकन पानी झरी नभनिकन त्यत्रो त्यत्रो अब के अरे कोकाको पाइप जलायो पोहोर राति के अरे बिहान के अरे राति बेलुका 7 बजे हामी भात छोडे खाना 2 गाँस भात खाना छोडेर पनि हामी गएर पनि आगो मार्यौँ कि
खाना खाँदै गरेको छोडेर गएर आगो निभाउन जानु।
आगो मिलाएको
हामीले। रातभरि मार्दाखेरि तपाईँको 3 बजे, 3 बज्दाखेरि हामी 3 बजेपछि त तल झन्डी चोकमा हामी झऱ्यौँ। झन्डी चोकमा झर्दाखेरि अब चाउचाउ दियो एक पुरिया, त्यो चाउचाउ खायो, पानी खाएर घरमा आउँदाखेरि उज्यालो भयो।
हेर्नुहोस् त, यति दुःखले हामी काम गर्दैछौँ, कसका
हो,
हामी दुःख भन्दा देशको लागि,
लागि काम गर्दैछौँ? यो हाम्रै लागि।
देशका लागि, ए धरानको लागि।
हाम्रो लागि, हाम्रै लागि।
तर हाम्रो यता विष्णु बुवासँग म प्रश्न गर्न चाहन्छु। अघि भन्नुभयो हर्क साम्पाङ हुनुहुन्न भने हामीले उहाँलाई साथ दिएनौँ, उहाँले धरान छोड्नुभयो भनेदेखि धरान बिग्रिन्छ, अहिले जे राम्रो भइरहेछ त्यो हुँदैन भनेर। तर अरू नेताहरूलाई त तपाईँले किन हेला गर्नुभयो नि त? हर्क साम्पाङले मात्रै गर्छ भन्नुहुन्छ त।
होइन, हर्क साम्पाङ अरू नेता पनि भए, अरू नेताहरूले खोइ के गरे? 60 सालदेखि यता कुन नेताले गरे?
तपाईँ बुवा जस्तो हुन्छ, हेला नगर्नु है।
होइन, हेला गरेको होइन, यसै गरेर पहिला जस्तो यो पहिलाहरूका नेताले यसरी गर्थे भने धरान के भइसक्थ्यो?
हराभरा हुन्थ्यो,
हरभर हुन्थ्यो। यहाँ पहिला 60 साल चाहिँ कुन नेताले के के गरे, म त भन्दैछु, म सही कुरालाई म बोल्छु, गरेका मान्छेलाई गरे भन्छु, नगरेका मान्छेलाई गरेनन्, हेर्नु गरेनन् भन्छु म।
भन्छु, गरेन नै भनिदिनुहुन्छ। कसैलाई काखी च्याप्ने, कसैलाई बाहिर फाल्ने त्यो हुँदैन।
यहाँभन्दा अगाडिका मेयरले गर्छ भने अब तारा सुब्बा मेयर भयो होइन, उसले सुकुम्बासीलाई के भने घर नम्बर दिँदै गए, तारा सुब्बा मरेर गयो, तारा सुब्बा बाँच्छ भने बाद त्यसले अलिकति गर्छ कि
आशा थियो,
आशा थियो, तर ऊ फ्याट्ट गयो। अब यिनीहरू सबै अरू अहिले यहाँ किन अब यही खोला पहिलामा यहाँ पहिला अब यहाँ अरू मेयर भएर अरू हुन्थे भने यो खोलामा यसरी ढुङ्गा रहन्थे
रहँदैन थियो।
रहँदैन थियो,
ती ढुङ्गा कहाँ पुगिसक्थे हो कि?
कहाँ पुग्थ्यो? हो,
सर्जु खोलामा त्यो ढुङ्गा कति जान्थे हो?
रहँदैन थियो।
मेरो भनाइ गरेका मान्छेलाई गरे भन्ने, नगरेका मान्छेलाई गरेन।
आज मेयर हर्क साम्पाङ यहीँ हुनुहुन्छ होइन, ढुङ्गा टिप्दै हुनुहुन्छ तपाईँहरूसँग।
अनि टिप्नु हुँदैछ नि, हामीसँगै टिप्छु,
हामी सँगै सँगै
अहिलेसम्म को मेयर चाहिँ त्यस्तो देख्नुहुन्छ?
हामीले त देखेको थियौँ,
देखेका थियौँ न,
नेताहरू कोही देख्नु भएको छ?
हामीले त्यस्तो देखेको छैन।
देख्नु भएको छैन।
देख्नु यसरी खटेर यसरी गरेर कुनै मेयरबाट अरू पहिलाका मेयरबाट नेताबाट हामीले देख्यौँ
आज हर्क साम्पाङलाई चाहिँ तपाईँले पोखरीमा च्याप्ने, अरूलाई चाहिँ फालिदिने त्यस्तो गर्नुभएको त होइन नि तपाईँले।
है होइन।
होइन।
गरेर उनीहरूले पनि अब उनीहरूले पनि गरेर देखाएको भएदेखि हो गरे भनेर हामी भन्थ्यौँ। अरू मेयरहरूले अब गरेनन्। तारा सुब्बा बाँचेको हुन्छ भने उसले चाहिँ अलिकति गर्थ्यो कि त्यो मरिगयो। अरूले कुन मेयरले चाहिँ यहाँ गरे?
अब
अब तिलक राईले के गर्यो? बुद्ध
बुद्ध
चोकमा चाहिँ के अरे चिन्ने चोक राख्यो।
अनि अहिले त चिन्ह बुद्ध चोक,
चोकको नाम चाहिँ बुद्ध चोक।
अब बुद्ध चोक अहिले राखिरहेको छ चिन्ने चोक, त्यसलाई बुद्ध भन्छन् कि चिन्ने चोक भन्छन् त्यसलाई अहिले?
अनि तर अहिले त्यो बुद्ध चोकमा
मान्छे कन्फ्युज हुनुभयो होइन त, झुकिने भयो।
अहिले त बुद्धै चोक भन्छ।
अनि अब जुन गरेका मान्छे उसले गरेको मान्छेले यहाँ गरेको छ, विष्णु पादुका गरेको छ, माथि गोल गर्ने गरेको छ, हर्क साम्पाङले माथि उहाँ के अरे चिन्ने डाँडामा ऊ पायौँ के बनाउँदैछ, उहाँ मेरो घरका छेउनेरि नाचघर बनाउँदैछ। अरू मेयरहरूले खोइ के के गरे?
भनेपछि हर्क साम्पाङले तपाईँहरूले जिताएपछि अहिले उहाँले केही गर्न खोजिरहनु भएको छ,
हजुर
उसले गरेको छ
काम पनि धेरै गरिसक्नुभयो
हजुर।
होइन। अब भोट माग्न जाँदैखेरि म मेरो घर बनाउँदै थिएँ, म हर्क साम्पाङ हो, एउटा टेम्पू र एउटा दुईजना गए, धेरै पनि गएको आयो। म हर्क साम्पाङ है, मैले धरानमा जितेँ भने धरानेवासीलाई म पानी खुवाउँछु, त्यति नै भनेको थियो, त्यति नै भन्यो।
भन्नुभएको थियो, त्यति नै भन्नुभएको थियो।
लासको पानी, लासको पाइप कोकादेखि ल्याएर ट्याङ्कीमा हुरेका दिन हामी गयौँ। उहाँले के भन्नुभयो, अब मेरो पाइप जलाउने काट्ने मैले पानी हुरिसकेँ, अब म गाउँ पसेको।
उहाँले भन्नुभएको थियो। गाउँ पनि छिर्नुभयो उहाँ, सहर पनि छिर्नुभयो,
गाउँ छिरिवरी गाउँमा छिरेर कहाँ कहाँ के के छ, ड्रेन कति बनाइसक्यो बनाइसक्यो।
ट्रेनहरू कति राम्रो राम्रो बने होइन,
अब त्यही माथि अब हेरौँ न त्यो उस मेरीको अब त्यो त्यहाँको हेर त ड्रेन कस्तो भयो 3 दिनका दिन।
नारायण पथ कस्तो बन्यो 3 दिनका दिन। हेर्नुहोस् त,
अनि कुरो यो हो।
अब
तर हामीलाई यहाँ हर्क साम्पाङसँग आए पैसो लिन्छन् भनेर चाहिँ नसोचे हुन्छ। अहिले भनिगएँ
जसले त्यो सोच्छन् पाप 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 लाग्छ,
त्यो पाप हो, तर त्यो भन्ने मान्छे को निक्लियो भने त्यसलाई गर्ने कारबार गरिन्छ पनि पक्का। हामीलाई खाएको उसले चाहिँ पत्तो लगाए पनि म धरान छोडेर इन्डिया पस्छु, म सिधै कुरो धरान छोडिदिन्छु।
धरान छोडिदिन्छु, नेपाल बस्दिनँ म। ल हेर्नुहोस् त, यति इमान्दारी त दर्शक मान्नु।
अब कुरो म इन्डियामा पनि पहिला अप डाउन गर्दाखेरि डिमापुरमा म 29 वर्ष गरेँ। मैले कान्छी बुढी उहीँ नागाल्यान्डमा बिहा गरेर ल्याएको हो।
त्यही भएर जान्छु भन्नुभयो क्या हो?
अहिलेसम्म होइन जान्छु भनेको होइन, मलाई हामीसँग हर्क साम्पाङबाट यिनीहरूले पैसा खायो भन्ने मान्छे यहाँ निकाल्ने को मान्छे निकाल्यो भने पक्का हामीलाई दिएको, हर्केले पनि भन्नु पर्यो मैले दिएको भनोस्, म धरान छोडेर म इन्डिया जान्छु।
अर्को
हुन्छ, तपाईँको अन्तिममा भनाइ के छ?
मेरो चाहिँ के छ भने, अब मेरो चाहिँ के छ भने त्यसरी ब्लेम लाउनु नलाइदिनुहोस् के। तपाईँहरूले सत्य तथ्य बुझेर मात्रै काम गरिदिनुहोस्। तपाईँ बसेर चाहिँ यहाँ अभाव फैलाउने काम, तपाईँहरू ज्यादै बोल्ने काम नगरिदिनुहोस् क्या। म त यो तपाईँसँग म विनम्र अनुरोध पनि गर्न चाहन्छु।
कसै पार्टीप्रतिलाई हामी लक्षित गरेर बोलेको पनि म बोल्दिनँ पनि, तर सत्य कुरो के हो, सत्य कुरो सत्य आउनु पऱ्यो के। तर म चाहिँ हर्क साम्पाङसँग धेरै चाहिँ भिजेर 3 वर्ष भइसक्यो होइन, निरन्तर औरत रात दिन खटेर चाहिँ उहाँसँग हामी यसरी अब खटिरहेछ। उहाँलाई चाहिँ अलिकति के कस्तो खालको त्यस्तो ढुङ्गे मेयर हरेक किसिम भनेर चाहिँ लालछना नलाउनुहोस् के। तर एउटा कुरो चाहिँ म के भन्छु भने त्यो जितेको त्यो के अरे मेयर जितेको 3 दिनको दिनमा त तपाईँको अब यो माथि तपाईँको के अरे पकुवा खोलामा त गैँती बेल्चा बोक्दै गएको हामीले पनि देखेको थियौँ।
हो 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 हो
यो मान्छे त यस्तो खालको रहेछ भने त्यहाँबाट हामी जोडिँदाखेरि पहिला प्रथम कुरो चाहिँ मैले त्यहाँको पाइप ल्याउनु सफल भयो।
हो
त्यसपछि भएन, धन्यवाद ट्याङ्की बनाइयो। धन्यवाद भनेको हाम्रो काजीमान गुरुङ हुनुहुन्छ, धन्यवाद धन्यवाद भन्नुहुन्छ उहाँले।
हो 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 हो
त्यही त्यो बनाउँदाखेरिदेखि धन्यवाद ट्याङ्की पनि भयो, सर्दु खोर्दु निशाने पनि भयो। 25 लाख बिरुवा रोपियो होइन, रोपियो।
हो हो
अनि अब 25 लाख बिरुवा पनि रोपियो, फुल पनि रोपियो। त्यसपछि के अरे रिचार्ज पोखरीमा त्यत्रो अहिले बन्दैछ। अनि फेरि भएन यो तल तपाईँको के छ भने बहुभाषिक पाठशाला पनि, सिसा घर पनि बनियो।
हो हो हो
त्यसपछि हामी अब निरन्तर फेरि अब यहाँ कोकाको पानी ल्याउनु भागवान पनि सफल भयो।
हो बाटो पनि ल्याइयो, थुप्रै विकास भयो।
अनि भाग 2 पनि ल्याइयो, ल्याएर थुप्रो विकास भएको छ। अनि हामीलाई चाहिँ किन भन्दाखेरि अलिकति पाइप काट्यो, अलिकति पाइप चुयो अथवा आगो लाग्यो भने हामीलाई चिन्ता हुन्छ क्या, चिन्ता त्यो पानी कहाँ आएको भन्दाखेरि त हाम्रै मुखमा आउने हो नि त।
हो हो
मेरो हर्क साम्पाङको के घरमा घरको काम गर्न आएको हो र?
हो
मेरो त भन्नुहुन्छ नि त। उहाँले त के भन्नुहुन्छ भने 7 दिन ए 6 दिन आफ्नो पेटको लागि, 1 दिन देशको लागि। यो हर्क साम्पाङलाई म सघाउन आएको त होइन त, हामी देशलाई सघाउन आएको हो नि। अहिले हेर्नुहोस् त, अहिले कति कति अब धरानको मुहार फेऱ्यो। काठमाडौँमा जाँदाखेरि तपाईँले हामीले भन्थ्यो के, तपाईँ कुन ठाउँबाट आउनुभएको? हामी धरानबाट। धरानबाट आयो भनेपछि कस्तो खालको नराम्रो क्या त्यो मनमा चाहिँ नराम्रो कुरा हामीलाई भन्थ्यो क्या, नराम्रो नजरले हेर्थ्यो।
हो हो हेर्थ्यो।
ए हर्क के अरे त्यो धरान भनेको त यो दुर्व्यसनीको सहर, के अरे त्यो जुन अब झगडाको सहर, ट्यापेको सहर भनेर चाहिँ त्यस्तो नामाकरण अब मनमा त्यस्तो हुन्थ्यो।
हो हो ट्यापेहरूको सहर।
पोहोरको सालमा काठमाडौँ जाँदाखेरि के भन्थ्यो, कताबाट आउनुभएको भनेर भन्यो, सोध्यो। हामी धरानबाट आएको। ओहो, धरानबाट आएको भनेको त हर्क साम्पाङको सहरबाट आउनुभएको रहेछ भन्ने कुरो उहाँहरूले गर्नुभएको।
हो
अनि त्यतिखेर त्यसो भन्दाखेरि त हामीलाई त गर्व लाग्यो नि त, आफ्नो ठाउँको गर्व लाग्दैन, मुहार फेऱ्यो नि त। पहिला कुन हिसाबले हेर्थ्यो भने अहिले हर्क साम्पाङले त्यत्रो काम 3 वर्ष 3 वर्ष लागेर चाहिँ यसरी काम गर्दाखेरि त मुहारै फेऱ्यो नि त।
हो
हामीले त्यही गौरव लाग्छ क्या।
हो
यसरी तपाईँहरूले विरोध नगरिदिनु होला, विरोध गरेर केही पनि हुनेवाला छैन होइन। तपाईँले जति पनि विरोध गर्नुहुन्छ नि हाम्रो त्यति नै अब हर्क साम्पाङको चाहिँ बढेर जान्छ, मजबुत भएर जान्छ।
मजबुत भएर जनताले त्यति नै धेरै साथ समर्थन गर्नुहुन्छ।
तपाईँहरूको त घर छ नि त सर, त्यही हो। अनि त्यो भन्न चाहन्छु र तपाईँहरूले त्यसरी नबोलिदिनु होला क्या। अनि 3 वर्ष भइसक्यो अगुवाई गरेर, धरान 17बाट चाहिँ हामीले अगुवाई गरेको त 3 वर्ष भयो नि।
हो हो हो
मेरो नाम सेतुलाल तामाङ हो, मैले अब अगुवाई गरेको। हाम्रो लीलाबहादुर बुढाथोकीज्यू हुनुहुन्छ होइन, हाम्रो गोविन्दबहादुर श्रेष्ठ हुनुहुन्छ। उहाँहरूसँग हामी कति अब अगुवाई गर्ने मान्छे हामीले कुनै डोर हाजिराको नाम खालि हामीलाई खालि ब्लेममा आउँछ खालि, तर त्यो हामीले त्यो गरेको छैन। एक पैसा पनि हामीले पाएको पनि छैन, दिएको पनि छैन। र यसमा चाहिँ हामी के यो हामी त्यस्तो खालको लिएको छ भने नि मैले अघि नै भनिसकेको छु क्या, म धरान छोडेर म जान्छु।
हस्, धेरै धेरै धन्यवाद दाजु। हस्
ल तपाईँलाई पनि यो मिडिया भाइलाई पनि धन्यवाद दिन चाहन्छु। हस् त नमस्ते, म ओजेल हुन चाहेँ।
हस् हस्।
हस्।